गाइस, तपाईँलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो पनि त्यही हो, खतरा हुनेछ है। पदम तामाङको भिडियो लिएर आएको छु गाइस रियाक्सनमा है। यो भिडियोलाई हेरिदिउँ होइन, तपाईँले पनि मजाले हेरिदिनु, इन्जोय गरिदिनु यो भिडियोलाई हेरेर। यसो कमेन्टहरू पनि गरिदिनु होला कस्तो छ भिडियो होइन, त्यही हिसाबले होइन। ल स्टार्ट गरिदिउँ होइन गाइस भिडियोलाई। पदम तामाङको
देखा है पहली बार साजन की आंखों में प्यार, झिल्के पदम, झिल्के पदम, झिल्के पदम, झिल्के पदम, झिल्के पदम।
झिल्के पदम।
त्यस्तो फेरि झिल्के पदम, झिल्के पदम भन्दै।
अब झिल्केको के हुन्छ त अन्त? अब यसो बाहिर निस्किनु पर्यो, घुम्नु पर्यो।
लुगा मात्रै मान्छे मात्रै झिल्के भएर के गर्छ? घरमा सब्जी छ, जा सब्जी चाहिँ बारीमा गएर इस्कुसहरू चाहिँ मुन्टा।
अब बुढी, अब यस्तो लुगा लगाएर चाहिँ म इस्कुस टिप्नु? अहिले इस्कुस टिपेर सबै इस्कुसको पनि गुदी निस्किसक्यो।
यस्तो लुगा लगाएको भने चाहिँ इस्कुसको सिजन हुन मात्रै इस्कुस खाने, जा टिपिहाल। त्यहाँबाट उता त माटो ढुङ्गा खाएर बस्नुपर्छ। साला घरमा सब्जीहरू केही लिनु छैन, कमाउनु हुने छैन, चिटिक्कै भएर हिँड्ने। त्यो पनि चिटिक्कै पनि के भन्ने, हेर्न गति हेर, fashion style.
21st century जमाना हो अहिले। माटो र ढुङ्गा खाए तँ आफै। माटो र ढुङ्गा खानु अब स्टोन एज हो क्या हौ? गएको म।
इस्कुस टिप्न अहिले त्यो पनि पाउँदैन अहिले, कसले आएर टिपेर हिँड्छ कि त्यहाँबाट ढुक्कै होला।
यो बुढीको नक्कल देखेर पनि म, यो बुढीको नक्कल देखेर म छक्कै पर्छु। अस्ति हरियो हरियो बोट इस्कुसको हुँदा चाहिँ उसलाई इस्कुस खानै मन पर्दैन। जब इस्कुसको बोट सुकेर काक्राक के भयो नि, जरा खाने बेलामा उसलाई इस्कुस चाहियो। अब यो टाइमको इस्कुस चाहिँ सबै गुदी निस्केको हुन्छ है बुढी, बाटै परेको हुन्छ नि त्यो।
दामी।
भने मन दुखाउँछ। अब यस्तोमा इस्कुस कसरी खोज्नु?
दामी।
सबै इस्कुस सुकिसक्यो। यति बेला त जरा खान्छु भने म बरु खोदालेर भए पनि जरा खिलाउँछु नि बुढीलाई। अब यस्तो लुगा लगाएको बेलामा इस्कुस खोज भन्छ हौ, छ्या। आम्मामा, अब यस्तो यस्तो इस्कुसहरू छ। अब यो इस्कुस चाहिँ कराईमा पकायो भने त म गाला साला पड्काइदिन्छु। आफूलाई सिलिन्डर भर्नु कति साह्रो। अब यो सिटी लगायो भने यो इस्कुसले चाहिँ 20-25 सिटी नलगायो पाक्दैन।
दामी, दामी।
अब गरम भयो भन्ला त गुदी निस्केर लप्पै भयो। ओइ!
फेस एक्सप्रेसनै खतरा छ यार पदमको, साँच्चै नै यार।
ब्याग लिएन एउटा। अब यो लेदरको झोलामा हाल्नु म।
ए, चुप लाग, त्यसमा हालेन न, त्यो ब्याग पैसा लगाएको छु कि।
तेरो थुतुना भन्दा डर लाग्दो छ यो इस्कुस हेर त।
बाहिर बजारमा लगायो, त्यसमा इस्कुस होइन, त्यसमा त के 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 ल्याउँछ ल्याउँछ तेरो त्यो ब्यागमा। त्यसमा हालेन।
बरु समात ल, ला हौ बरु ला। इस्कुसले दिएर
तँलाई नि म नि।
ल।
यसले हाने टोर्का बनाइदिन्छ।
यो बुढीले घरमा यस्तो झिल्के बुढा हुँदा पनि आमा, हुन्छ नि त, बुढालाई रेस्पेक्ट भन्ने त हुन्छ नि त हौ।
झिल्के बुढा।
आमा, यस्तो चाडाक चिडिक बुढालाई त अरूको बुढाहरू यसरी हिँड्दैन। अब बुढीले अब बाहिरदेखि चाटेर तबाक चिडिक बनाइदिन्छ हाम्रो बुढी त। तर मैले पनि आफ्नोमा हुँदाखेरि भ्यालु हुँदैन अरे, कुन दिन छोडछाड गरेर चलिदिन्छु नि, अन्त ढुक्कै हुन्छ। रुँदै मेरो बुढाले छोड्यो, त्यो त केटी खेलायो भन्छ होला नि। आमामा, अघि भर्खर लाउन्डेसन लगाएको फाइन। ओइ बुढी।
लाउन्डेसन।
तँलाई अलिकति लाज लाग्दैन? अब यो कोट सिलाउनु कम्ती साह्रो, अब जङ्गल जङ्गल पठाएछ। अब म गएको ल बुढी।
चुप लाग, घरमा बसेर काम गर्न, भाँडाहरू धु, खानाहरू बना।
अब म बनाउनु।
के गर्छ?
अब मैले त्यही तँलाई मै भाँडा धुने, मै खाना पकाउने भए त म तँलाई यस्तो कलकलाउँदो बुढी बिहा गरेर ल्याउँथेँ। बुझिस्? म अहिले बाहिर निस्क्यो भने नि यस्तो भाँडा धुने, यस्तो खाना पकाइदिने मेरो लागि त लाखौँ करोड निस्किन्छ, तेरो मन दुख्छ भनेर नभनेको।
नापी चाहिँ तेरो अनुहार पछाडिबाट। गफ गर्दै जा, भाँडा धु।
एकछिन म अलिकति क्रिम लगाएर निस्किहालेँ। जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। बहिनीहरू त्यति हो, दाइ नभन्नु ल। बुढी 500 देऊ न, दाइ नभन्नु ल। 500 देऊ न।
बुढीलाई पैसा मागिदिएको।
यहाँबाट 500। उयो एउटा इस्कुस कसले खान्छ? यो एउटा इस्कुस कसले अघाउने? मेरो जिउ हेरेर म अघाउँछु इस्कुसले? यो इस्कुस त तेरो नानी र तेरो बाउले नि डल्लै खाइसक्छ। म के खानु? तँ के खान्छस्? जा, सब्जी लिएर आइज, पर्खी यहाँ बस।
अब त्यत्रो इस्कुस चाहिँ अब कतिजनाले खान्छ अन्त एउटा इस्कुस? म त खान्न, अब म त यस्तो इस्कुस सिस्कुस खाँदैन पनि, अब हामी खाइहाल्यो, स्क्वास खाइदिउँ ल। किन फुस्रो भयो भनेको?
ल, जा, बेसी नक्कल नगर।
अब अहिलेको जमानामा त पोली ब्याग ब्यान्ड हो भनेर याद छैन? पोली ब्याग चलाउनु हुँदैन भनेर याद छ त बुढी? तेरो बुढा कम स्मार्ट छ।
स्मार्ट अरे।
झोला।
रहेछ त, जा, सब्जी लिएर आइज, सब्जी लिएर आइज। सब्जी ल्याइस् भने मात्रै पाक्छ।
अन्त सब्जी ल्याउनु त पैसा चाहियो नि त बुढी।
बाहिर गएको
पैसा मलाई माग्छस्, म कमाउने हो, तँ बाहिर हिँड्छस्, मलाई घरभित्र बस्ने मान्छेलाई माग्छस्, माग्ने है।
अञ्जली, बचाउन मलाई, लुकाउन।
के गरेर आयो? के गरेर आयो फेरि?
के को लुकाउ लुकाउ हौ?
उहाँ गेटमा गएर भनिदेऊ न, आमा, आफ्नै गाउँको बहिनीहरू तिन चारजना आँखा झिम्काएको झिम्काएको गर्छ बाटोमा। बिहा गरेको हो म भनिदेऊ न। जाऊ न।
नाटक चाहिँ बेसी नगर, आँखा पनि झिम्काउने।
ओभर यार, ओभर, ओभर, ओभर।
तँलाई आँखा झिम्काउनेको चाहिँ के हुन्छ? तँलाई आएर नम्बर माग्यो, तँलाई के भन्यो?
दामी, दामी।
आँखामा के पसेको छ नि? उसलाई पो आँखा झिम्काउने। अनुहार हेरेर बोल्नु नि हौ मान्छेहरू। जा न, लुगा मैला भयो, जा न, सब्जी लिएर आइज न हौ।
अन्त म जानु पऱ्यो नि, बाटोमा ट्याम्मै केटीहरू बसिरहेछ अन्त। ट्याम्मै केटीहरू बसिरहेछ। अब मलाई समात्यो भने, मेरो रेप गरिदियो भने डर हुँदैन मलाई? अब यो लुक्स
बाटोमा केटीले चाहिँ अब पदमलाई रेप गर्ने। हँसाउँछ यार मलाई।
कोतारिदियो भने।
त्यत्रो कन्फिडेन्स है तँलाई तेरो अनुहारमा, मलाई त पुरा।
तेरोमा चाहिँ किन नआएको? तेरो बुढा यस्तो ह्यान्डसम छ, बाटो छेक्छ केटीहरूले, घमण्ड हुन हौ अलिक। जा तँ आफै जा दोकान जा।
तेरो लुगा र तेरो अनुहार हेरेर घमण्ड होइन, लाज लागिसक्यो, कता गएर अनुहार लुकाउँ भएछ, जानु सब्जी चाहिँ लिएर आइज।
जा न साँच्ची।
हाँस मात्रै उठ्छ।
अब केटीहरूले तान तान गरेर तेरो बुढा चुट्टाइदिन्छ, चुट्टाइदिन्छ।
मलाई डाका डाका।
तेरो बुढा चुट्टाइदिन्छ कुन दिन, हेर, चुट्टा तान्ना तान हुन्छ बहिनीहरूले। के भएको थियो बहिनीहरू पनि? म बिहा गरेको हो, बिहा नगर्दा त आफ्नै गाउँको बहिनी लुक्स दिन्थेन पहिला, बुझिस्? जा त, तँ आफै दोकान जा त। तेरो बुढाले नि अहिले ताना तान गरेर मारिदिन्छ।
यो दोकान पठाउने बहाना हो कि के हो?
सब्जी चाहिँ लिएर आइज।
जा न, त्यो केटीहरूले बाटो छेकिरहेछ, तँ गएर भन्दैन अन्त कराइदैन अलिकति त्यो बहिनीहरूलाई चाहिँ, जा न।
मलाई रिस उठाएको तैँले?
लु हिँड त, तँ आफै हिँड त, लु हिँड त, हिँड त।
हिँड त होइन, जा, जा नै। जा, जा।
भेटायो।
इस्कुसको झटरा हान्छु म अहिले।